नमस्ते साथीहरू, मेरो नाम सरोज र आज चाहिँ हाम्रो सिरिजको बाँकी भएको भिडियोहरू चाहिँ टपिकहरू चाहिँ कम्प्लिट गर्ने हैन। अब यहाँनिर गुगल एनालाइजर र गुगल सर्च कन्सोलमा, गुगल सर्च कन्सोल त सिधिसक्यो, अब गुगल एनालाइटिक्समा चाहिँ कनेक्ट गर्न बाँकी छ हाम्रो साइटलाई। त्योभन्दा अर्को भनेको यो एप्लाई फर एडसेन्स पनि सिद्धियो। इन्ट्रोडक्सन एन्ड ओभरभ्यू त्यो एडसेन्स चाहिँ यो चाहिँ मैले चाहिँ तपाईँहरूले एप्रुभल लिइसकेपछि अफ पेज एसइओ पछि चाहिँ म तपाईँहरूलाई भन्न जाँदैछु। अनि त्योभन्दा पहिला आज चाहिँ हाम्रो टपिक छ गुगल एनालाइजरमा चाहिँ कसरी कनेक्ट गर्ने हैन हाम्रो साइटलाई। गुगल एनालाइजरमा कनेक्ट, एनालाइटिक्समा कनेक्ट गर्दाखेरि चाहिँ तपाईँले अहिले लाइभ चाहिँ कतिजना चाहिँ भिजिटरहरू तपाईँको साइटमा चाहिँ थाहा पाउन इजी भयो। अर्को कुरा भनेको तपाईँको कतिजना चाहिँ युनिक भिजिटरहरू आयो भन्ने कुरा पनि थाहा पाउनु सक्नुहुने भयो। अनि मैले चाहिँ यो साइट जुन छ यो साइटमा चाहिँ एउटा एक्सपेरिमेन्ट गरेको थिएँ, बिटकोइनवाला रिभ्यूवाला साइटमा चाहिँ एप्रुभ हुन्छ कि हुँदैन भन्ने कुरा। अनि यहाँनिर चाहिँ हुँदो रहेनछ होइन। मैले कम्युनिटीमा नि ट्राई गरेको थिएँ, आएको सोधेको थिएँ होइन, हुन्छ कि हुँदैन भनेर, उताबाट नि हुँदैन भनेको थिएँ, त्यही पनि मैले ट्राई गरेको थिएँ। अनि यहाँनिर क्लियरली कन्टेन्ट पोलिसी भनेको छ होइन, भन्नुको अर्थ जुन चाहिँ बिटकोइन सम्बन्धी कन्टेन्टहरू यस्तो कन्टेन्ट चाहिँ गुगलले एप्रुभ, एडसेन्सले एप्रुभ गर्दैन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यस्तै गरी अरू थुप्रै कन्टेन्टहरू चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँनिर यसरी कन्टेन्ट पोलिसी भनेर तपाईँले सर्च गर्नुभयो भने गुगल एडसेन्सको होइन, तपाईँले यहाँनिर के के चाहिँ राख्न सक्नुहुन्छ, कुन कुन कन्टेन्टमा मात्र एप्रुभ हुन्छ भन्ने कुरा पनि यहाँ दिएको हुन्छ, त्यो पनि हेर्न सक्नुहुन्छ। अब आजको मेन टपिकमा जाऊँ होइन। गुगल एनालाइटिक्स सर्च गर्नुहोस् गुगलमा, गुगल ANALYTICS भनेर। अनि त्यसपछि तपाईँहरू फर्स्टमा जुन गुगलको सर्च पेजको फर्स्टमा जुन आउँछ यो analytics.google.com मा यसलाई क्लिक गरिदिनुहोस्। अनि त्यसपछि यहाँनिर स्टार्ट मेजरिङ भनेर यहाँनिर क्लिक गर्नुहोस्। अनि यहाँनिर अकाउन्टको नेम दिनुहोस् केही होइन। अब मैले चाहिँ यसलाई चाहिँ मेरो वेबसाइटको नाम दिएँ होइन। अनि त्यसपछि यहाँनिर तल चाहिँ नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि वेब, अनि त्यसपछि यहाँनिर थुप्रै दिएको छ, हामीलाई वेबको चाहिने भएर तपाईँसँग एप छ भने एप पनि कनेक्ट गर्न सक्नुहुन्छ। अनि एप प्लस वेब छ भने दुइटै नै कनेक्ट गर्न सक्नुहुन्छ, तर हामीलाई अहिले चाहिएको वेब मात्र हो। वेबमा टिक गरेर नेक्स्ट। अनि त्यसपछि तपाईँको वेबसाइटको नेम होइन, अनि त्यसपछि तपाईँको वेबसाइटको युआरएल, अनि तपाईँको वेबसाइटको युआरएल चाहिँ कपी गर्नुहोस्। अनि त्यसपछि यहाँनिर HTTP छ, यसलाई HTTPS बनाएर यहाँनिर पेस्ट गरिदिनुहोस्। त्यसपछि WW भन्दा अगाडिको सबै इरेज गरिदिनुहोस्। अनि लास्टको पनि स्ल्यास पनि हटाउँदा हुन्छ। अनि इन्डस्ट्री क्याटेगोरी भनेको छ, त्यसपछि यहाँनिर सेलेक्ट गर्नुहोस्। अनि त्यसपछि तपाईँको यहाँ कुनै पर्छ भने त ठिकै छ, पर्दैन भने यहाँनिर अदरको अप्सन छ, अदरमा तपाईँले टिक गर्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँनिर कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स चाहिँ लिँदै होइन। अनि त्यसपछि यहाँनिर रिपोर्टिङ टाइम जोन भनेको छ, यहाँनिर चाहिँ तपाईँले युनाइटेड स्टेटमै राख्दा पनि भयो, नत्र भने नेपाल पनि राख्न सक्नुहुन्छ। नेपालमा राख्नु भने नेपालकै टाइम अनुसार चाहिँ तपाईँको यहाँनिर अपडेट हुन्छ। नेपाल गऱ्यो भने मैले यहाँ र नेपालै राख्दै मैले चाहिँ होइन। अनि क्रिएट गर्नुहोस्। अनि त्यसपछि यहाँ माथि कन्ट्री दिएको छ, यहाँनिर तपाईँले नेपालै चुज गर्न सक्नुहुन्छ, नेपाल होइन। अनि त्यसपछि यहाँनिर टिक गर्नुहोस्। अनि त्यसपछि स्क्रोल गर्दै जानु, फेरि यहाँ पनि टिक, अनि I accept, success भयो होइन। अनि त्यसपछि यहाँनिर सबमा चाहिँ टिक गरेर अनि त्यसपछि यस्तो स्क्रिनमा चाहिँ यहाँनिर नो thanks गर्नुहोस्। अनि यहाँनिर गट it गर्नुहोस्। तपाईँहरूको अगाडि चाहिँ यस्तो स्क्रिन आइरहेछ। अनि यहाँनिर ट्र्याकिङ आइडी भनेको चाहिँ यो आइडीलाई चाहिँ कपी गर्नुहोस्। अनि त्यसपछि यहाँनिर सेटिङमा गएर चाहिँ अनि यहाँनिर गुगल एनालाइटिक प्रपर्टी आइडी, यो चाहिँ नयाँ ड्यासबोर्ड होइन ब्लगरको। अनि यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर यस्तो अप्सन दिन्छ, त्यसलाई चाहिँ यसरी सेभ गरिदिन सक्नुहुन्छ। यति गरेपछि तपाईँको कनेक्ट भयो होइन साइट चाहिँ गुगल एनालाइटिकमा। अथवा तपाईँकोमा यस्तो अप्सन छैन भने, कुनै कुनै थिममा चाहिँ तपाईँको त्यस्तो अप्सन नहुन सक्छ, त्यो अप्सन छैन भने चाहिँ तपाईँले यो जुन कोड छ यो कोडलाई चाहिँ कपी गर्नुहोस्। अनि त्यसपछि थिममा आउनुहोस्। अनि त्यसपछि यहाँनिर यो नयाँ ब्लगरको चाहिँ एडिट HTML मा होइन। अनि त्यसपछि तपाईँले यहाँनिर हेड खोज्न सक्नुहुन्छ कन्ट्रोल F गरेर। मेरो चाहिँ ती माथि छ, त्यही पनि म तपाईँहरूलाई देखाइदिनलाई HEAD यसरी एरो एरो दिएर हेड खोजेर इन्टर गर्नुभयो भने यहाँनिर हाइलाइट हुन्छ। अनि यो हाइलाइट भएपछि यसलाई इन्टर गरेर पेस्ट गरिदिएर सेभ गर्न सक्नुहुन्छ। अब मैले चाहिँ यसलाई चाहिँ इरेज गरेँ होइन, किनकि मेरोमा पहिलेदेखि ट्र्याकिङ आइडी छ होइन। अब त्यो हुँदाहुँदै यो राख्नु पर्दैन, सो यसलाई चाहिँ इरेज गरेर फेरि मैले सेभ गरेँ। तपाईँकोमा छैन भने त्यो अप्सन तपाईँले चाहिँ यो पेस्ट गर्नुपर्छ, छ भने सिम्पली ट्र्याकिङ आइडी पेस्ट गर्न सक्नुहुन्छ।
अथवा तपाईँले झुक्केर होममा जानुभएछ भने तपाईँले ट्र्याकिङ आइडी कसरी खोज्न सक्नुहुन्छ भने यहाँ एडमिन भनेको छ, सेटिङ जस्तो अप्सन छ जुन, यहाँ क्लिक गरेर अनि त्यसपछि यहाँनिर ट्र्याकिङ इन्फो भनेको छ, त्यो ट्र्याकिङ इन्फोमा क्लिक गरेर अनि ट्र्याकिङ कोड भनेको छ, त्यहाँनिर क्लिक गरेर तपाईँले चाहिँ सेम स्क्रिन ट्र्याकिङ आइडी अनि ट्र्याकिङ कोड चाहिँ इजिली एक्सेस गर्न सक्नुहुन्छ। अब तपाईँको यहाँनिर युजर आयो भने अब तपाईँले चाहिँ यहाँनिर रियल टाइम बेसिसमा तपाईँकोमा साइटमा कोही युजर एक्टिभ छ भने यहाँनिर 1 2 यसरी देखाउँछ होइन। यो चाहिँ रियल टाइम भयो होइन। बाउन्स रेट भनेको चाहिँ तपाईँको युजर चाहिँ भिजिटर चाहिँ कति मिनट चाहिँ त्यो साइटमा आएर बस्यो भन्ने कुरा हो। बाउन्स रेट चाहिँ हाई भयो भने चाहिँ गुगलमा ऱ्याङ्किङ चाहिँ तल तल झर्छ अनि लो भयो भने चाहिँ माथि जाने चान्स चाहिँ हुन्छ होइन। अनि सेसन ड्युरेसन भनेको कति मिनट चाहिँ एउटा युजर बस्यो होइन। अनि यहाँनिर युजर भनेको चाहिँ युनिक युजर चाहिँ कतिजना आयो भन्ने कुरा चाहिँ यहाँनिर थाहा हुन्छ होइन। अनि यसरी चाहिँ कनेक्ट भयो। यो चाहिँ 48 आवरभित्रमा चाहिँ अपडेट हुन्छ होइन। अब सुरुमा चाहिँ त्यसपछि चाहिँ डेली अपडेट हुन्छ। आज चाहिँ मैले तपाईँहरूलाई तपाईँको साइटलाई चाहिँ गुगल एनालाइटिकमा चाहिँ कसरी कनेक्ट गर्ने भन्ने कुरा चाहिँ सिकाएँ होइन। ल त आजलाई चाहिँ यति, अब अर्को भिडियो भेटौँला।